खेती गरेर खान नसकिने भइयो साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। हेलो साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। आयो सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म चाहिँ डोको बोकेर कहाँ जान लागेको भन्ने साथीहरू, खेतमा अरूको हेर्नु बाली यस्तो हरियाली भएको छ साथीहरू। हाम्रो चाहिँ यस्तो खडेरी, कहिले खडेरी लाग्छ, कहिले पानी टलटल्ती भएर हेर्नु धान जति मरे। म चाहिँ म र छोरो भएर खेतमा गएको थियौँ, मम्मी पनि। अनि हेर्नु सक्नुहुन्छ, मम्मीले उता रोपिरहनु भएको छ। अनि मैले चाहिँ मम्मीलाई फेरि दिदीको घर छोडेर म अनि धान रोप्नु लागेँ। अनि बाबुलाई भिडियो खिच्दिनँ भने गाइज। अनि साथीहरू, नयाँ हुनुहुन्छ भने मलाई सपोर्ट गरिदिनु होला, म पनि अगाडि बढ्न चाहन्छु फेसबुकमा। धान पनि हेर्नु न साथीहरू, यो धानले पनि दुःख दियो हाम्रो किसानीहरूलाई। कहिले पानी पर्दैन, रोप्ने बेला पानी परेन, कति बिजोग भयो। अहिले पानी फेरि यस्तो टनाटन भएको छ कि साथीहरू, बिउ नै मऱ्यो। अनि नानी रोएको भएर बाबुले बोलाउन आएको थियो। अनि यता नानी बिउ लगाएको जति रोपे ओरी। अनि हामी चाहिँ घर फर्किन लाग्यौँ साथीहरू। अब किनभने खानासाना पकाउनु पर्यो, अब त्यही भएर हामी चाहिँ घर फर्किन लाग्यौँ। अटो दाइ पनि घरतिरै जाने हुने रहेछ। अनि फेरि हामी चाहिँ अटोमा चढेर आयौँ साथीहरू। अनि त्यहाँ दाइको काम परेको भएर हामी फेरि घर अलिकति हिँड्दै गयौँ। यहाँ बाबुले फेरि म बहिनी बोक्छु भनेर हैरान पार्यो। ल साथीहरू, मेरो मिनी भ्लग आजलाई यति। Okay, bye bye.